हेलो गाइस, सबैलाई मेरो नमस्ते हैन। आज चाहिँ म मेरो ट्राइसेप वर्कआउट देखाउँदैछु। एक्सर्साइजको नाम त मलाई त्यति आउँदैन, तर तपाईँहरू देख्न सक्नुहुन्छ। जिममा चाहिँ म्युजिक धेरै ठुलो साउन्डमा बजाइराखेको हुन्छ, त्यही भएर म्युजिक डिटेक्ट भएपछि कपिराइट आउने सम्भावना हुन्छ। त्यही भएर म म्युजिक युज गर्दिनँ, किनकि मेरो एकाउन्ट अलरेडी मोनिटाइज भइसकेको छ। मोनिटाइज भएपछि कपिराइट आउने धेरै सम्भावना हुन्छ। ट्राइसेप र बाइसेप चाहिँ हाम्रो शरीरको सबभन्दा छोटो मसल्स हो, त्यही भएर यसलाई धेरै मेहनत गर्नु पर्दैन, धेरै एक्सर्साइज गर्नु पर्दैन। 4-5 सेट हाने पनि तपाईँको ट्राइसेप बाइसेपलाई धेरै हुन्छ। दिनमा म्याक्सिमम 1-1.5 घन्टा चाहिँ एक्सर्साइज गर्नुपर्छ हैन। खास गरेर हामी होटल लाइनमा जब गर्ने मान्छेहरू, किनकि हामीहरू धेरै जसो अनहाइजिनिक फुडहरू अनि फ्रोजन फुडहरू, धेरै मसालादार खानाहरू खाइराखेका हुन्छौँ। बडी बनाउनको लागि मात्रै जिम जाने भन्ने कुरो हुँदैन हैन। जिम गइसकेपछि तपाईँलाई धेरै फाइदाहरू हुन्छन्। खानाहरू सजिलै डाइजेस्ट हुने गर्छ अनि शरीरलाई एनर्जी मिल्ने गर्छ, तपाईँहरूको फ्याट कम हुन्छ हैन, फ्याट त्यति लाग्दैन, शरीर पनि अलि फुर्तिलो अनि गठिलो हुने गर्छ। मसँग चाहिँ भोइस रेकर्डको लागि माइक्रोफोन छैन हैन, मोबाइलको पनि माइक्रोफोन बिग्रेको छ, त्यही भएर भोइस चाहिँ त्यति साह्रो क्याच हुँदैन। त्यही भएर मेरो भोइस अलि डिम आइरहेको छ कि अलि सुनिँदैन त्यति।
हान्नु हान्नु। कहाँ मरेका मान्छेले खुट्टो तिर्सी जस्तो गरे त यार।